Boleh tahu betul ke traffic betul-betul jam ataupun okey.
कोमा चाहिँ मान्छे हिँड्ने बाटो, यताको यो ट्रेन हिँड्ने बाटो। हामी ट्रेन हिँड्ने बाटैबाट गइरहेको छौँ। Wow, very nice guys. यो चाहिँ मान्छे हिँड्ने माथिको पुल छ नि, त्यो मान्छे हिँड्ने पुल है। Guys, finally welcome back to my channel. तपाईँहरू कोही नयाँ हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। हाम्रो साथी, आज हामी साथीलाई पुऱ्याउनु गइरहेछौँ। उहाँ चाहिँ फर्किहाल्नु हुने अरे। अनि कति लाग्छ तपाईँको यहाँबाट पुग्नलाई?
लाग्छ नि 1 घन्टा जति।
उहाँको 1 घन्टा लाग्ने रहेछ यहाँबाट। बस कहाँ लागेछ र?
ऊ त्यहाँ होला, ऊ त रातो रातो।
कस्तो ज्याम। ल त ब्रो, अहिले पछि भेटौँ ल। हामी पनि एकछिन।
राज लामा है त मेरो नाम।
राज लामा, उहाँ चाहिँ आइएमबीमा काम गर्नुहुन्छ।
ल, ल।
विगत कति वर्षदेखि?
भयो, धेरै भयो, 10 वर्ष जति भयो होला।
10 वर्ष भयो है।
ल, अहिले ल, हुन्छ, हुन्छ।
हामी अब ठ्याक्कै यहाँबाट चाहिँ होटलमा जान्छौँ। नेपाली होटलमा हाम्रो के खाने सल्लाह छ र आज? कोदोको ढिँडो खाने छ कि आज?
जरा सबर करो।
सबर करो, सबर करो।
रुको जरा, सबर करो। बिस्तारै क्रस गर है।
ए, भइहाल्छ नि।
भरे फेरि यहाँ बाटोमा।
यहाँ कान्छी पुरा गफ गरेर हिँडिरहेछ। आमामा, बिचमा है, बिचबाट स्वाट्टै छिर्थ्यो कान्छी त फेरि फ्लिक्क लाएर है। साथीले छोड्नु गइरहेको। आमामा, यहाँ गर्मी भएर है, मलेसियामा त यस्तो गर्मी भएछ, पानी आइरहेको छैन हौ एकदम गाइस, एकदम पानी आइरहेको छैन है गाइस, त्यही भएर। ल गाइस, अब हामी छोड्छौँ, बाबाई भनिदिनु पऱ्यो। अब गइराख्नु भएको छ। ल, ल, ट्याक्क, ल, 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 बाबाई है, ल। है गाइस, हामी चाहिँ अब पुग्यौँ। ब्याग स्याग पनि एकदम ब्यागलाई नै अप्ठ्यारो गरेर आएछ। मासु नि ब्याग पनि। ओके, अब।
Okay.
Okay, bye bye, हाँ?
Bye bye, bye bye, bye bye.
Lagi nanti jumpa next time.
Oke, jumpa Nepal.
Jumpa Nepal. Ya, oke, abang, bye.
Oke, bye bye.
लड़की ढूंढने के लिए ये?
हाँ, लड़की
नाम क्या है? नाम बोल दीजिए, नाम।
मेरा नाम हीरो है।
हीरो, हीरो है, वाह।
I am Shahrukh Khan.
Sir, मेरे को कैसे दिख रहा है ये स्पेक्स से?
अजय कुमार।
जय कुमार। ओके गाइस, हामी चाहिँ फाइनल आज चाहिँ यो स्पेक किन्ने भनेर चाहिँ यहाँ आएको है। उहाँ बन्द भयो, उहाँको घर खोटाङ भन्नुभयो होइन?
हो।
अनि तपाईँको नाम भनिदिनु त।
लोकबहादुर मगर।
ए, लोकबहादुर मगर, उहाँ खोटाङको हुनुभयो। हाम्रै गाउँले रहेछ, म पनि धरानको हो है। अनि त्यही भएर हामी कति मलेसियाको अहिले?
4:30।
4:30 भइसक्यो। ल, ओके, ल। पुरा हेर्नु मलेसियाको पुल। म चाहिँ आज यहाँ ग्र्याब बुक गरेको है, यस्तो टेन्सन भएर माकुरी ग्र्याब बुक गरेको, कस्तो अर्को ठाउँ गइदिएछ क्या। पुरा है, यस्तो छ। पुरा गाडी चाहिँ आइरहेछ, त्यो ट्रेनको बाटो, उताको चाहिँ त्यो ट्रेनको बाटो हो है, तल चाहिँ गाडी। त्यो भएर म चाहिँ अनि पुरा हिँडिदिएको नि त, एक्सर्साइज पनि हुने है गाइस। त्यसै छ, कस्तो टेन्सन भयो क्या, ग्र्याब नआइदिएर हिँडेर पनि पुगिन्छ भनेर चाहिँ आँट गरेँ। आँट गरेपछि त्यसपछि चाहिँ हिँड्न थालेको फटाफट है गाइस। अझ मेरो साथीहरू ढिलो भइसक्यो होला, फोन गरेको छ। म चाहिँ गाइस, आज यहाँ म चाहिँ मेडिकल आएको, लास्टै ढिलो गरिदियो यार। पुरा बाटोमा एकदम पुरा मान्छे भिड रहेछ। Welcome back to my channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, ठिकै छु है। अनि यो च्यानललाई सबैजना सब्सक्राइब गरिदिनु र सब्सक्राइब गरिदिनु होला है। बसको यात्रा भइरहेछ। ग्राब कारले अझ धोका दिएर। यहाँ त सबै बन्द रहेछ दोकानहरू, पुरै पसलहरू बन्द छ त्यहाँ त है। नाम के भयो?
मेरो वीरेन्द्र बन्जारा।
वीरेन्द्र बन्जारा।
कहाँ अरे?
घर उदयपुर गाईघाट।
काम गर्नुहुन्छ है?
एभरेस्ट किचन हो हाम्रो चाहिँ, कोतरायाको घन्टाघर छेउमा पर्छ, अखबार मनी चेन्जरको माथिल्लो तलामा है।
एभरेस्ट। हजुर, उहाँ चाहिँ ल ठिकै छ। आज हामी ढेँडो खानालाई उहाँ गयो, हामी होटलमा जाँदैछौँ है गाइस। ल हेर्नुहोस्, अब बाटो यही होला है। बाटो यतै हो, हेर्नुहोस् अब। मेरो गाउँले हो क्या, गाउँले साथीले चाहिँ आज भेट्ने भनेर चाहिँ धेरै हाम्रो पहिल्यैदेखि प्लानिङ थियो है गाइस। त्यो भएर चाहिँ हामी आज चाहिँ नेपाली होटल हो। अनि त्यही भएर यो है गाइस, ढेँडो तपाईँको ठ्याक्कै भन्नु चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् है गाइस, यो लक्कु कुखुराको सुप हो यो है।
ढेँडो।
अथा पुरा तातो रहेछ। अनि यो चाहिँ दाल हो। यहाँ धेरै प्रकारका छन् कि। यो चाहिँ तपाईँको फुलकोपी, फुलकोपी भन्छ। र अनि यो चाहिँ के अरे?
पापड।
पापड, यो पापड हो है। अनि यहाँ चाहिँ छ गाइस, यो चाहिँ दही भयो। अनि यहाँ साग छ है, यहाँ अचार छ, यहाँ तिमुरको अचार छ, यहाँ अर्को के अचार छ?
तिमुरको अचार।
आमामामा। यो काँक्रा, यो
बदेल, बदेल। धेरै मिठो।
बाफ्रे है, यो काँक्रा भयो, यो पुरा चाहिँ। खाना खानु भएको छैन? ढेँडो चाहिँ हातले खाने, एकदम हात चाहिँ धोएर आएको छ।
एकदम।
के के खाने होला आज त आम्मामा है। यो चाहिँ बोदेल हो नि, यो बोदेल है।
मैले खाइसकेँ, अब सुरु खै सुरु गरेको ढेँडो।
ल म पनि सुरु गर्छु है।
ल।
ल म आज
टक्क टिप्ने, टक टक।
वाह वाह, आम्मामा है यो त्यस
टक्क हाल्ने, कर्लाक्क निल्ने हो क्या सर्लाक्क।
एकदम दामी बनाउनु भएको छ नि त।
एउटा टिकटकमा छ नि एउटा ल्याम ल्याम खाने भनेर।
हो, सही। यो चाहिँ तपाईँको यो बँदेलको होइन, अलिक साह्रो बोल्नु टाढो पर्छ, स्पिकर टाढो छ है।
बँदेल टन्नै पाउँछ नि।
बँदेलको मासु आम्मामा के खाने के नखाने भयो क्या गाइस।
अस्ति हामीलाई उता ल्याइदिन्छ।
है।
ल्याइदिन्छ क्या, 1 केजीको कति 13 रिङ्गिट लिन्छ, ल्याइदिन्छ, रुममै ल्याइदिन्छ। कुखुराहरू खासै मन पर्दैन, लोकल त राम्रो।
लोकल कुखुराको एकदम सुप मासु। मिलानसार साथी हो कि हामी पहिल्यैदेखिको साथी हो।
साथी दाइ भाइ।
दाइ भाइ पनि भनौँ न, हाम्रो काका बडाको उहाँ छोरो हो, म काकाको छोरो भनौँ न। अब
सानोदेखि यताउति घुम्दा पनि सँगै हो।
उहाँ चाहिँ अस्ति छुट्टी जानुभयो, छुट्टी गएर चाहिँ आउनुभएको। नेपालको कोसेली पनि ल्याउनु भएको छ, एकदम परिकार परिकारको, एकदम नेपालको राँगो सिकोटी, राँगो सिकोटी पनि ल्याउनु भएको छ है।
खाने पनि भयो ल।
अब खानु पनि पर्छ है। ल ट्याक्कै म चाहिँ अहिले होइन नि, त्यस्तो होइन नि, खानु यस्तो छ।
म त पुगेपछि पुग्यो पुग्यो ठिक्क हुन्छ।
सब्सक्राइब गर्नु होला जरुर।
बेलको आइकन दबाएर अलमा थिच्नु होला।
यो गाजर गाजर खाएर आज हामी दाइ र भाइ बसेर खाइरहन्छौँ, तर भाइभन्दा भाइ यहाँ बुढो देखिन्छ जस्तो छ क्यामेरामा।
दारी जुङ्गा छैन नि त।
बानी छ कि गाइस, प्रायः जस्तो खाना पनि सबै म चमचले खाने गर्छु, त्यही भएर चमच उठाउने बानी छ, उठाइहाल्छु के छ। तर ढेँडो चाहिँ हातले खानु भन्छ नि है। पहिला हाम्रो बाजे बोजूले धेरै बनाएर दिनुहुन्थ्यो क्या ढेँडो, त्यही भएर त्यही सम्झना आउँछ, त्यही याद आउँछ, हो कि नै भन्नु त? पहिला हामी बाजे बोजूले कति खुवाउनुहुन्थ्यो है।
त्यो हामी चाउमिन खाइसकेँ मैले त।
एकदम दामी बनाउनु भएको छ हाम्रो दाइ। तिमीले मलाई चिनेन होला।
चिनेन अङ्कललाई?
पहिला म विदेश आउँदा भएको थिएँ, तिमी सानो थियौ नि त।
सानो थियो।
राम्ररी पढ्नु है, ठुलो मान्छे बन्नु है। एकदम खुसी लाग्यो, ढेँडो खाइयो, चाउमिन खाइयो यहाँ मलेसियाको है, मलेसिया नेपाली हामी।
Bye bye.
Hello guys, हामी चाहिँ अब ढेँडो खाएर, ढेँडो सकेर हामी चाहिँ खाइसक्यौँ।
Hello hello.
चाहिँ लाग्यो। बाटो पनि यस्तो छ कि फेरि
गल्ली
होइन, यस्तो गल्ली पनि पुरा बाहिर निस्क्यो पुरा है। ल त अब सबै ठिकै छ। ड्युटी 8 घन्टा भयो कि 12 घन्टा?
हाम्रो 12।
12 घन्टा है।
आउँदै मान्नु एभरेस्ट किचन चाहिँ तपाईँको यो कोतरायाको घन्टाघर अगाडि पर्छ, आइएमईको जस्ट अगाडिपट्टि धौलागिरीको दाहिने साइडमा।
यहीँ माथि देब्रे साइडमा, यो धौलागिरीको देब्रे साइडमा अखबार मनी चेन्जरको माथिल्लो तलामा है। सम्पूर्ण साथीहरू, नेपाली साथीहरू, खाना स्वादिष्ट र स्वस्थ वातावरणमा बसेर खान मिल्छ एभरेस्ट किचनमा, सम्झिनु होला।
एकदम एकदम राइट। तपाईँहरू सबैजना कोही पनि नछुटाउनु होला एभरेस्ट किचन, होइन? म जहिले पनि आएर खाने यहीँ हो। एकदम सही छ कि यहाँ चाहिँ हरेक चिजहरू एकदम राम्रो परिकारको चिजहरू बन्छ, एकदम मिठो राम्रो बन्छ क्या, एकदम टेस्टी बन्छ, होइन? त्यो भन्दै हामी चाहिँ लाग्यौँ है त।
हुन्छ ल, आउँदै गर्नुहोस्।
नाम क्या है? नाम बोल दीजिए, नाम।
मेरा नाम हीरो है। I am Shahrukh Khan.
Sir, मेरे को कैसे देख रहा है ये स्पेक से? फाइनल आज चाहिँ यो स्पेक किन्ने भनेर चाहिँ यहाँ आएको है। 100 रिङ्गेट बोल रहा है, 100 रिङ्गेट बोल रहा है, लेकिन मैं 100 रिङ्गेट नहीं देगा इसका, थोड़ा
ये ओरिजिनल है, ओरिजिनल है ना।
थोड़ा मिला के दे दो बोल रहा हूँ, लेकिन नहीं, हम मिला के ले लेंगे, वो मिला के देगा, लेकिन देना पड़ेगा। बस कोई बात नहीं, हम स्पेक लगाते हैं। कैसा है, ठीक है कि नहीं?
ठीक है।
अगर ठीक है तो मैं ले लेगा, ठीक है ना? ओके, मैं लेगा, जरूर लेगा। है गाइस, गाइस, ल त अब अहिले अब म यहाँबाट जान्छु। आज हाम्रो फाइनली त्यही छ, हाम्रो साथीसँग भेट्ने र केएलसिसी जाने घुम्न भन्ने चाहिँ भयो। तपाईँको बोँदेलको सेकुवा, यो चाहिँ अमिलो अचार है, अनि यो चाउमिन। धेरै दिनपछि भेट भयो क्या, धेरै साल भनौँ न, धेरै साल उहाँलाई भेट्नको लागि खास म आएको हो आज, होइन? अनि के भनिदिनु न, हाई भने। हेलो हाई, केही भनिदिनु न यता।
हेलो, हेलो, यो के?
हेलो गाइस, एकदम तातो घाम लागिरहेछ है। फाइनली चाहिँ हाम्रो जिग्री दोस्त।
मेरो नाम अब योगेन हो, अब के भन्नु?
योगेन।
रमेशको दोस्त योगेन याखा।
योगेन याखा, उहाँ योगेन याखा भन्छ, मेरो गाउँले हो क्या, उहाँ गाउँले है गाइस। त्यस्तै छ, आज हामी धेरै सालपछि चाहिँ भेटघाट भयो यता मलेसियामा। उहाँ चाहिँ नयाँ आउनु भएको, नेपाल जानुभएको थियो पहिला।
नयाँ भन्दा
पुरानो चाहिँ अब छुट्टी जानुभएको। एकदम रमाइलो भइरहेछ गाइस, यस्तै छ। यताबाट आऊ, यता आऊ न। आमामा, कस्तो घाम लागेको? गाइस, हेर्नु, यो ठाउँ एकदम राम्रो ठाउँ है। यो के ठाउँ भन्छ? कोतराया है। कोतरायाको यो समुद्र एकदम भयङ्कर ठुलो भनौँ न अब है, बागमती नदी जस्तो लाग्छ, तर समुद्र। यहाँ चाहिँ एकदम ठुलो ठुला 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 माछा पाउँछ है, होइन?
ओहो, सही हो, सही हो।
सही हो। एकदम माछा ठुलो ठुलो पाउँछ यहाँ चाहिँ है। आमामामा, कति राम्रो केटी त्यहाँ हेर, पुरा फोटो लिइरहेछ हौ। आमा है, फोटो खिचिरहेछ। यो चाहिँ फोटोग्राफ भनौँ कि ठाउँ पुरा बनाउँछ कि, पानी त उताबाट आउँछ कि, के अरे चोकेट भन्ने ठाउँ, पहिला हामी उता गरेको थियौँ नि, त्यहाँबाट नै आउँछ पानी। हेर्नु गाइस, एकदम ठुलो खोला बगिरहेको छ। यहाँ माछाहरू पनि पाउँछ कि यो खोलामा। यो चाहिँ मस्जिद छ हो, मुस्लिमहरूको एकदम उ गर्ने ठाउँ। हामी त्यहाँ छिर्छौँ नि त अघि त, होइन? हामी त्यहाँ गएछौँ नि त नि।
अर्कै ठाउँ गइदियो कि। त्यही भएर स्क्यान गर्न लाग्नु।
फाइनली हामी चाहिँ अब सकिङ भइसक्यो। ओ, यसो हेर्नु त नि, यस्तो रमाइलो छ हेर, पानीको फोको त्यहाँ। यो साथी हुनुहुन्छ, उहाँसँग नि मलाई भाषामा हल्का हल्का हानिदिएको नि त है। Hello guys, good morning everyone. आज चाहिँ साथी आउँदैछ, साथीले भेट्न भनेर गइरहेको छु गाइस है। च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला है त। सब्सक्राइब, ग्र्याब पर्खेर बसेको है, बुक रेडी बुक भइसक्यो। फाइनली गाइस, आज चाहिँ हाम्रो साथीलाई भेट्ने प्लानिङ छ र हामी चाहिँ ढेँडो खाने। अब पुग्यो बल्ल बल्ल गाइस। कति गर्मी हो, पुरै पसिनै पसिना बनाइदियो। यस्तो दौडेको त यार बाटोमा।
है। आज हाम्रो गाउँको बल्ल आइरन बल्ल बिहानदेखि पर्खेको पर्खेको भयो है।
पर्खेको पर्खेको अहिले।
म पनि मेडिकल जाँदाखेरि मलाई हाम्रो गाउँले हाम्रो दाइ
कस्तो के अरे, कतातिर छ?
गर्न लागौँ न त। हजुर है गाइस, अब मामा मामा क्या दामी छ है, रमाइलो छ नि त्यहाँ पुरा। गाइस, अब हामी चाहिँ साथीसँग नि भेट भइसक्यो हाम्रो। लगभग यहाँ अहिले 4 बज्यो। मलेसियाको सिन साथी ऊ पर हिँडिरहेछ।
हेलो हेलो, धेरैचोटि मान्छे।
आमाको क्या खतरा है। गाइस, पुरा गाडीले यस्तो ज्याम। गाइस, फाइनली अब चाहिँ रुमतिर अब हिँडेको अवस्था, किनभने साथीसँग नि भेट भइसक्यो। एकदम रात परिसक्यो क्या यहाँको। अहिले चाहिँ 7 बजे यहाँको। अब त्यही भएर साथी रुम गइसक्नुभयो, म चाहिँ अब एक्लै छु अहिले। रोड क्रस गर्नु लागिरहेको छु है, एकदम दौडेर। साथीसँग भेटेर भयो, धेरै कुराहरू भयो, रमाइलो भयो। धेरै वर्षपछि भेट भएको साथी, त्यही भएर अब अहिले अलिअलि छुट्यौँ है त गाइस। यति भन्दै अब चाहिँ लाग्छु। अब म रुम हिँडेको अवस्था हो, एकदम पैदल। गाडी छैन, पानी परिरहेछ कि एकदम, कारै पाउँदैन क्या। त्यही भएर म चाहिँ एकदम हिँडेरै गएको है गाइस।